मैले धेरै भयो नि त भिडियो नराखेको, अनि आजको भिडियो चाहिँ विदाउट ल्यासेसवाला हुँदैछ। अनि कस्तो हुन्छ रिजल्ट चाहिँ मलाई पनि थाहा छैन, सो हेरौँ है त। I'm using toner, अनि टोनरहरू युज गर्दा चाहिँ टाढाबाट राखेर हल्का स्याडो मात्र पर्न दिने। अनि टोनरहरू लगाइसकेपछि चाहिँ एकछिन छोड्न पर्छ ल, 2-3 मिनट जति छोड्नुपर्छ स्किनमा बसोस् भनेर। अब चाहिँ मोइस्चराइजर युज गर्दैछु। अनि यो हामीले मेकअप गर्दाखेरि चाहिँ हुन्छ नि, भिडियोहरूमा देखे जस्तो एकदम त्यो सजिलै चाहिँ हुँदैन ल। म्याक्सिमम् टाइम भनेको 2 घन्टा, 2.5 घन्टा जतिको हुन्छ। अनि धेरै भइसकेको हुन्छ नि, जसको चाहिँ मेकअपमा एकदम एक्सपिरियन्स भइसक्नु हुन्छ उहाँहरूको लागि चाहिँ लगभग साढे एक घन्टा, 1 घन्टासम्म सकिन्छ। यो चाहिँ प्राइमर हो, यो चाहिँ लगलको प्राइमर हो, सरी एलेगल ल, लगल होइन, एलेगलको प्राइमर हो। अनि हामीले यो मोइस्चराइजर प्राइमर जे जति लगायो नि त्यो सबै लगाइसकेपछि एकछिन चाहिँ छाड्न पर्छ। एकदम धेरै भयो हुन्छ नि, धेरै प्रोडक्ट बस्यो भने चाहिँ यसरी ब्लेन्डिङ गरिदिँदा पनि हुन्छ, ब्लेन्ड गरिदिँदा पनि हुन्छ। ब्लेन्ड गरिदिएपछि चाहिँ नपुगेको ठाउँमा पनि पुग्छ। अनि हातै गर्दै पनि हुन्छ गर्न चाहिँ, तर हातले गर्दा अलिक प्रोफेसनल देखिँदैन भन्छ है, त्यही भएर नि स्पोन्जहरू नै युज गरिदिँदा पनि हुन्छ, त्यो चाहिँ आफ्नो इच्छा। अनि हामीले हाम्रो मेकअप सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले हाम्रो ब्रसहरू राम्रोसँग पुस्नुपर्छ है, ताकि पछि युज गर्दाखेरि त्यो चाहिनेभन्दा बेसी नबसोस् अनि कलर मिक्स नहोस् है, त्यही भएर हामीले पुस्नुपर्छ। अनि यो भिडियोहरू एकदम लङ हुन्छ नि त, त्यही भएर पनि लङ भइसकेपछि हेर्न रमाइलो हुँदैन नि त, झ्याउ लाग्छ नि त हेर्न धेरै लामो भयो भने, त्यही भएर नि हल्का एडिट काट्नु चाहिँ पर्छ होइन। त्यो पनि म चाहिने जति चाहिँ सबै इन्क्लुड गर्न खोज्छु है। अब चाहिँ म आइब्रो बनाउन सुरु गर्छु। आइब्रो बनाउनलाई पहिला सुरु कोर्नुपर्छ यसरी स्पुलीले। यो आँखामा कन्सिलर लगाउनुभन्दा अगाडि चाहिँ प्राइमर र मोइस्चराइजर सबै गर्नुपर्छ ल। मैले अघि नै स्टार्टमै गरिसकेँ, त्यही भएर मैले चाहिँ सिधै कन्सिलर मात्र युज गरिदिएँ, नत्र चाहिँ गर्नुपर्छ। गरेन भने चाहिँ हामीले लगाएको प्यालेटको कलर देख्दैन, छुट्टै देख्छ। सो अब चाहिँ म पाउडर लिएर त्यो भर्खर लगाएको कन्सिलरलाई लक गरिदिन्छु। अनि लक गरिसकेपछि नि ब्लेन्ड चाहिँ गर्नुपर्छ एकचोटि, फेरि राम्रोसँग, नत्र लाइनहरू देख्छ। अनि यो मैले लिइरहेको ब्रस चाहिँ स्याडो ब्रस हो, तर मैले कन्सिलर ब्रसको लागि युज गरिरहेको छु क्या, त्यही भएर मैले यही ब्रस नै चलाइदिएको। हुन चाहिँ यो स्याडो ब्रस हो है फेरि। नत्र यसको सट्टामा चाहिँ यो फ्लफी ब्रस है, एउटै ब्रसमा दुई साइड पनि हुनसक्छ कुनै कुनै ब्रसमा चाहिँ। अनि नत्र मैले चाहिँ यो फ्लफी ब्रसले गर्थेँ है अरू बेलामा चाहिँ, अनि आज चाहिँ मैले के भन्छ नि स्याडो ब्रसले नै गरिदिएको। ब्रस चलाउने बित्तिकै फेरि यसरी गर्नै पर्छ ल, नत्र फेरि बेसी बस्छ अनि अरू अरू कलर पनि बस्न सक्छ नि त, पहिले युज गरेको कलरहरू, त्यही भएर एकचोटि टिस्युमा पुस्न चाहिँ पर्छ। पुस्नलाई त्यस्तो हेभी तरिकाले चाहिँ पुस्ने होइन कि, जस्ट यत्तिकै हलुका पाराले राउन्ड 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 मात्र गरिदिने। अब चाहिँ म यो सेड लिँदैछु अनि मैले यो फ्लफी ब्रस लिएर आएको हो है। ए खस्यो। अनि लिनुभन्दा अगाडि चाहिँ टकटकाउन पर्छ एकचोटि, नत्र फेरि एकदम धेरै बस्छ नि त, त्यही भएर टकटकाउनु पर्छ। अनि मैले यो आँखाको यो के भन्छ नि मेकअप कसरी गर्ने भनेर पनि मैले पहिल्यै भिडियो राखिसकेको छु है, त्यही भिडियो हेर्नु ल। मैले यो के भन्छ नि यो कलर यो आउटर कर्नर र एफेक्ट एरियामा मात्र लगाइरहेको छु ल, यो इनर र आइलिडमा लगाएको छैन ल। के भन्छ नि हामीले यो कन्सिलरले यो के अरे ब्रो आउटलाइन गर्छौँ नि, त्यसपछि राम्रोसँग यो कन्सिलर मिलाएन भने चाहिँ यसरी यहाँ लाइन लाइन देखिन्छ ल। क्यामेरामा चाहिँ खै हल्का त्यस्तो देखिँदैन रहेछ, तर यो रियलमा चाहिँ देखिरहेको छ। माथि तल यसरी लाइन एकदम डार्कमा देखिरहेको छ नि त, त्यही भएर योहरू चाहिँ पहिल्यै मिलाउनु पर्छ ल। अब चाहिँ म यो सफ्टवाला पिङ्क युज गर्दैछु है। मसँग यो डिटेल के भन्छ स्याडो ब्रस छ, स्मल स्याडो ब्रस छ। अनि मैले यो पहिला के भन्छ नि ब्राउन लिनुको कारण चाहिँ ब्राउन सबै कलरसँग न्युट्रलाइज हुन्छ है, त्यही भएर ब्राउन लिएको। अनि ब्राउनको सट्टामा डाइरेक्ट पिङ्क नै युज गरे भए पनि हुन्थ्यो ल, पिङ्क पर्पल। यो चाहिँ कलर व्हिल, कस्तो बोल्नै आउँदैन हौ, के भन्छ नि कलर व्हिल बुझिसकेपछि यो सबै बुझिन्छ। अनि मैले कलर व्हिलको पनि भिडियो राखिसकेको छु, अगाडि गएर हेर्नु होला। मैले यो पिङ्क चाहिँ पिङ्क पनि आउटर कर्नरदेखि यहाँसम्म मात्र एफेक्ट एरियाहरूमा मात्र लगाइरहेको छु ल, म यो आइलिडमा चाहिँ गइरहेको छैन। अनि हामीले यो सेकेन्ड कलर लगाउँदाखेरि चाहिँ क्रिज बनाउनलाई अब सजिलो होस् हुन्छ नि, क्रिज बनाउनलाई सजिलो होस् भन्ने भयो भने चाहिँ अगाडिसम्मै पुगाउँछौँ। अब जस्तै तपाईँहरूलाई अब आउँदैन अरे होइन, क्रिज बनाउन आउँदैन अरे, त्यस्तो भयो भने चाहिँ अगाडिसम्मै पुऱ्याउँछौँ होइन। होइन आउँछ भन्ने भयो भने चाहिँ यहीँ आइलिडसम्म मात्र पनि गर्छौँ ल। यत्तिकै यो सेकेन्ड कलरलाई आइलिडसम्म मात्र पुऱ्याएर मात्र छोड्छौँ ल। म अब यता पनि सेम प्रोसेस गर्दैछु। ला यता गाडा लाग्यो नि। यस्तै बिजोग हुन्छ कि यो के भन्छ नि कलर बेसी भयो भने चाहिँ मेरो यता फिक्का भएको छ, यता गाडा भएको छ नि। अब म यता पनि यसरी गाडा नै गरिदिन्छु ल। अब यो यहाँ माथिको यो एफेक्ट एरियाको यो नछुटोस् भन्नलाई चाहिँ एकैचोटि एकै ठाउँमा थुप्रेर नबसोस् भन्नलाई चाहिँ फ्लफी ब्रस अथवा यस्तै इजीवाले, मतलब यस्तो यो उ गर्दाखेरि सजिलै फ्याँ पर्ने ब्रस हुन्छ नि, त्यस्तै ब्रसले चाहिँ यसरी मजाले माथि ब्लेन्ड गरिदिने ल, नत्र फेरि छुट्टिन्छ कलर। मैले एकचोटि के अरे एउटा आँखामा बिगारेर अनि एउटा आँखामा चाहिँ सपारेर बनाउँछु भन्ने सोचिरहेको थिएँ, मैले बिर्स्यो है।
म त्यो पनि पछि भिडियो बनाउला, एउटा आँखामा बिगारेर एउटा आँखामा सपारेर, मतलब अनि कसरी कसरी स्याडो ब्लेन्ड गर्छ भन्ने थाहा हुन्छ नि त। अब यतातिर धेरै गाढा भयो भने चाहिँ म्याट कलरहरू थपिँदा पनि हुन्छ ल। म्याट कलर भनेको चाहिँ व्हाइट कलर अनि न्युड ब्राउन हुन्छ नि, क्रिम कलरहरू, त्यसलाई म्याट कलर भन्छ। अब योभन्दा पनि डार्क प्यालेटहरू मतलब डार्क बनाउन मन लाग्यो भने चाहिँ आउटर कर्नर अनि एफेक्ट एरिया यिनीहरूमा डार्क रेड अनि ब्ल्याक, ब्राउन, डार्क ब्राउन यिनीहरू थपिँदा पनि हुन्छ ल, योभन्दा पनि डार्क बनाउन मन लाग्यो भने चाहिँ। अब म कन्सिलरले कट क्रिज गरिदिन्छु। कन्सिलर चाहिँ मैले अघि आइब्रो के भन्छ नि, यो आइब्रो कोर्नलाई जुन चाहिँ लिएको थिएँ म त्यही नै सेड लिँदैछु। अब हामीलाई आइब्रो बनाउनलाई आउँदैन भने चाहिँ हैन, पहिला हामीले यसरी गाइडलाइन लिन्छौँ ल, यस्तो गर्ने हैन, अनि यसरी माथि हेर्दा यहाँ गाइडलाइन बस्यो नि त। अब यसैलाई गाइडलाइन मानेर क्रिज बनाउँछौँ। अब होइन, अब आउँछ भने त भइगयो हैन। अनि क्रिज लाइन भनेको कसैको चाहिँ राम्रैसँग बस्छ, कसैको आँखा अनुसार हुन्छ नि त, त्यही भएर अनि कसैलाई चाहिँ हामीले आफ्नै थेम अनुसार नै बनाइदिनुपर्छ। यो कट क्रिजको यो के अरे यो छेउसम्म चाहिँ जाँदैन ल, आइलिडसम्म मात्रै बस्छ ल, आउटर कर्नरलाई चाहिँ छुँदैन। अनि अब एकचोटि सट्ट यो पुस्दिने, पुस्यो भने क्रिज लाइन बस्न पाउँदैन नि त कन्सिलरमा। धेरै बाक्लो नबनाउने क्या, एकदम पातलो मात्रै बनाउने, नत्र फेरि क्रिज लाइन बस्छ। यो हामीले जुन यो क्रिज गऱ्यौँ नि, प्राय ब्राइडल, नेपाली ब्राइडलहरूमा चाहिँ प्राय यस्तै नै युज हुन्छ। अनि यो क्रिज लाइनलाई हल्का ठुलो मात्र बनाइन्छ ल, त्यो पनि आई अनुसार हुन्छ, आँखा सानो छ कि ठुलो छ भन्ने हिसाबले गरिन्छ, तर ब्राइडलमा पनि गर्न चाहिँ यस्तै नै गरिन्छ। अब यो छेउमा यसरी हातले यसरी ब्लेन्ड जस्तै गरिदिने, हातले यसरी ड्याब ड्याब गरिदिने है, अनि भ्यात्तै हुन्छ नि त, के भन्छ त्यो लास्टमा थुप्रिएर बस्न पाउँदैन के, यस्तो गरिदियो भने चाहिँ। अनि हाम्रो अहिले पछि के भन्छ नि, अब यतापट्टि स्याडो लगाइदिँदा मिल्न जान्छ क्या। अब चाहिँ म फेरि यही अघिकै यो पिङ्क कि रेड थियो चाहिँ मलाई थाहा भएन है, यही सेड लिएर मैले स्मल ब्रस नै लिइरहेको छु, स्मल स्याडो ब्रस, अनि आउटर कर्नरमा मात्र फिलअप गर्छु म चाहिँ। अनि हामीले यो के भन्छ नि मेकअप गर्दाखेरि चाहिँ हाम्रो यो स्याडोहरू हुन्छ नि, यो I shadow एरियाभन्दा बाहिर जान चाहिँ मिल्दैन ल। यो हामीले गरेकोलाई चाहिँ टु कलर भन्छ है। अनि यो जुन मैले क्रिज लाइन पछि यो हाल्दै नि हो, मैले यत्तिकै यो क्रिज लाइनको यो छेउको पार्ट मात्र मेटिरहेको छु ल, छेउको पार्ट मात्रै छोपिरहेको छु मैले। अनि अब यदि योभन्दा अगाडि फेरि अर्को कलर थप्न मन भयो भने चाहिँ हैन, योभन्दा पनि लाइटमा थपिदिने, तर यो क्रिज लाइन छ नि यो माथिको, यो लाइनभन्दा माथि जान चाहिँ हुँदैन ल। सबै कलरहरू यही क्रिज लाइनकै यही लाइनसम्म मात्र बस्नुपर्छ। अब यो क्रिज एरियामा चाहिँ अघिको जसै गरी पाउडरले सेट गरिदिँदा पनि हुन्छ। म चाहिँ यो व्हाइट लिँदैछु। Where is brush?
त्यसको लागि चाहिँ मैले सानो चाहिँ फ्लफी ब्रस लिएँ। अरू नै हुन्छ नि, अब यदि कलरफुल बनाउने हो भने चाहिँ मतलब अब आइलिडहरूमा पनि अरू नै कलर राख्नुहुन्छ, अलि हुन्छ नि हाइलाइट बनाउनुहुन्छ भने चाहिँ त्यही कलरले नै सेट गरिदिँदा पनि हुन्छ। म चाहिँ अब यो यसमा के पनि कलरहरू भर्दिनँ नि त। त्यही भएर चाहिँ म चाहिँ यो व्हाइटले सेट गरिदिन्छु। अनि यसरी गरिदिइसकेपछि चाहिँ यो क्रिज बस्न त्यो लाइन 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 धर्सा धर्सा देखिन पाउँदैन कि लक भइदिन्छ। अब चाहिँ म फेरि यही अघिकै यो पिङ्क कि रेड थियो चाहिँ मलाई थाहा भएन है, यही सेड लिएर मैले स्मल ब्रस नै लिइरहेको छु, स्मल स्याडो ब्रस। अनि आउटर कर्नरमा मात्र फिलअप गर्छु म चाहिँ। अनि हामीले यो के भन्छ नि मेकअप गर्दाखेरि चाहिँ हाम्रो यो स्याडोहरू हुन्छ नि, यो I shadow एरियाभन्दा बाहिर जान चाहिँ मिल्दैन ल। यो हामीले गरेकोलाई चाहिँ टु कलर भन्छ है। अनि यो जुन मैले क्रिज लाइन पछि यो हाल्दै नि हो, मैले यत्तिकै यो क्रिज लाइनको यो छेउको पार्ट मात्र मेटिरहेको छु ल, छेउको पार्ट मात्रै छोपिरहेको छु मैले। अनि अब यदि योभन्दा अगाडि फेरि अर्को कलर थप्न मन भयो भने चाहिँ हैन, योभन्दा पनि लाइटमा थपिदिने, तर यो क्रिज लाइन छ नि यो माथिको, यो लाइनभन्दा माथि जान चाहिँ हुँदैन ल। सबै कलरहरू यही क्रिज लाइनकै यही लाइनसम्म मात्र बस्नुपर्छ। अब म यो अगाडिहरूमा चाहिँ यो इनर कर्नर र आइलिडमा चाहिँ म यो हाइलाइटको यो व्हाइटवाला थपिदिँदैछु, यो व्हाइट कलर। अनि तपाईहरुलाई प्यालेट नै मतलब स्याडो नै ब्लेन्ड गर्न मन लाग्यो भने चाहिँ लाइट लाइट बनाउँदै अगाडिसम्म जान सक्नुहुन्छ ल, लाइट कलरहरू थपिदिन सक्नुहुन्छ ल। यो हाइलाइटर चलाउँदाखेरि चाहिँ एकदम हुन्छ नि ध्यान दिएर चलाउनुपर्छ ल, किनकि यो हाइलाइटर मेट्नलाई एकदम गाह्रो हुन्छ अनि अरू ठाउँमा लाग्यो भने यो मेटिन धेरै गाह्रो हुन्छ। त्यही भएर हाइलाइटर चलाउँदा चाहिँ एकदम ध्यान दिएर चलाउनुपर्छ। अनि यो जुन यो कलर छ नि यो छेउको, यो यही आउटर कर्नरमै मात्र सीमित हुन्छ भन्ने चाहिँ हुँदैन ल, इनर कर्नरहरूमा पनि हल्का लिएर आइदिँदा चाहिँ मिल्छ, तर त्यो तपाईहरुको अब मेकअपको थेम कस्तो छ भन्नेमा भर पर्छ। अनि सिमर ब्रस हुन्छ नि, सिमर ब्रस यस्तैमा हुन्छ, तर अलि सानोमा हुन्छ ल। यो सिमर ब्रस चाहिँ होइन, तर मैले सिमर ब्रस बनाइदिएको चाहिँ हो ल। अब यो हाम्रो यो व्हाइट र यो रेड नछुटोस् भन्नलाई मैले यो अघिकै कलरले अघिकै ब्रसले हल्का यता मात्र टचअप दिन्छु, फेरि छुट्यो भने राम्रो देख्दैन नि त, अनि नछुटोस् भनेर म हल्का टचअप मात्रै दिँदैछु। अब यो माथिको यो हाइलाइट एरिया छ नि, ब्रोबोन एरिया, त्यसमा चाहिँ यही हाइलाइट नै थप्दै पनि हुन्छ है, नत्र अर्को म्याट कलरहरू थपिँदा पनि हुन्छ ल। अनि हाइलाइट युज गर्ने ब्रस चाहिँ यस्तोमा हुन्छ, ठुलोमा पनि हुन्छ, सानोमा पनि हुन्छ, यस्तैमा हुन्छ। अनि आफूलाई जुन सजिलो लाग्छ त्यही गर्दा पनि हुन्छ हुन चाहिँ। मलाई चाहिँ ब्रोबोनहरूमा हाइलाइटहरू युज गरेको मन पर्दैन है, त्यो पनि म कहिलेकाहीँ म्याटहरू युज गर्थेँ, आज चाहिँ मैले देखाउनको लागि हाइलाइट नै युज गर्दै। अब म यो क्रिज लाइनमाथि चाहिँ यो व्हाइट सिमर थपिदिँदैछु। यसको ठाउँमा गोल्डेनहरू अरू अरूहरू थपिँदा पनि मिल्छ, तर आफूले पहिला कुन युज गरेको छ भन्नेमा भर पर्छ है। मैले अघि नै व्हाइट कलरको ले यहाँ सेट गरेको थिएँ नि, त्यही भएर मैले यहाँ व्हाइट नै थपिदिएँ। अनि अरू रेड अनि अरू अरू कलर यो क्रिज लाइन माथि भएको भए चाहिँ गोल्डेनहरू रेड नै थपिदिँदा पनि, रेडहरू नै थपिदिँदा पनि केही बिग्रिँदैन थियो ल। मैले सुरुमै भनेको थिएँ नि त आज म ल्यासेस युज गर्दिनँ भनेर, त्यही भएर म यो जेल युज गर्दैछु। अनि मैले पुस्नै बिर्सेँ नि। मैले यो लिप के भन्छ नि लिप पेन्सिल चलाइरहेको छु ल। सरी, लिप पेन्सिल रे, लिपलाई लिप ब्रस चलाइरहेको छु ल। जेलहरू लगाउनु त गाह्रो हुँदो रहेछ भाइ। एउटा हातमा ऐना लिएर गाह्रो हुँदो रहेछ, त्यही भएर म यो लाइनर चाहिँ लगाएर आउँछु ल। सिमरमा जेल लगाउनु चाहिँ गाह्रो हुँदो रहेछ है, सो नलगाउँदै राम्रो है। गाह्रो हुँदो रहेछ, त्यही पनि मैले वाटर लाइनमा पनि लगाएको हल्का डार्क देखाउनलाई, गाह्रो हुँदो रहेछ अति नै। सिमरमा चाहिँ जेल नलगाउनु ल। अब चाहिँ म मस्कारा युज गर्दैछु। अनि यदि मस्कारा अरूलाई लगाउने हो भने चाहिँ ब्रसले यसरी माथिबाट प्रेस गरेर, यसरी माथिबाट हल्का प्रेस दिएर लगाउँदा हुन्छ, नत्र त्यतिकै लगाउँदा पनि हुन्छ ल। सजिलोको लागि चाहिँ ब्रसले हल्का माथिबाट प्रेस दिनु। म यो के भन्छ नि आइब्रो रोल गर्दैछु, आइब्रो रे के अरे आइल्यासेस है, आइल्यासेस रोल गर्छु। अब यो छेउहरूमा त्यो के भन्छ नि ब्लर देखिरहेछ नि त, यो के भन्छ नि ब्लेन्ड भए जस्तो देखिरहेछ नि त। अब यो सफा गर्नलाई चाहिँ पहिले सुरुमै टेप टाल्दा पनि हुन्छ, नत्र कन्सिलरले यसरी कट गरिदिँदा नि हुन्छ ल। ल्यासेस नलगाउँदाखेरि हल्का एफेक्ट त गरिहाल्छ नै, तर त्यस्तो धेरै एफेक्ट चाहिँ गर्दैन रहेछ ल। अब म फुल फेस गर्छु। अनि फुल फेस गर्ने बेलामा चाहिँ हामीले पहिल्यै लगाएको मोइस्चराइजरहरू सबै गएर छाला एकदम रफ देख्यो भने चाहिँ फेरि मोइस्चराइजर गर्नुपर्छ, नत्र एकदम सफ्ट नै भइरहेछ भने चाहिँ गर्नु पर्दैन ल। सो अब म करेक्टर युज गर्छु। अनि करेक्टर चाहिँ आफ्नो इच्छा, मतलब करेक्टर चाहिँ आफूलाई कहाँ कहाँ युज गर्नुपर्छ त्यहीँ त्यहीँ गर्दा हुन्छ। मलाई चाहिँ त्यस्तो धेरै करेक्टर युज गर्न पर्दैन नि त, त्यही भएर म चाहिँ अरेन्ज टोनमा अरेन्ज करेक्टर मात्रै युज गर्छु। अरेन्ज करेक्टर चाहिँ डार्क सर्कल अनि चाया पोतो, डार्क प्याचेस यिनीहरू मिनिमाइज गर्नलाई युज गरिन्छ ल। अब यो अरेन्ज करेक्टर ब्लेन्ड गर्नलाई चाहिँ डार्क कलरको कन्सिलर युज गर्ने ल। म चाहिँ डार्क कलरको कन्सिलर युज गर्छु यो, अनि तपाईँहरूलाई चाहिँ जुन इच्छा लाग्छ त्यही गर्दा हुन्छ। जुन इच्छा लाग्छ भन्दा पनि स्पेसली कि डार्कले गर्दा हुन्छ कि त आफ्नै स्किन टोन अनुसारको कलरले गर्दा हुन्छ ल। फाउन्डेसनहरू युज गर्दाखेरि चाहिँ के भन्छ यो करेक्टरहरू चाहिँ युज गरिँदैन।
अनि तपाईहरुलाई पार्लरहरुमा सेल्फ मेकअपहरू सिकाउँछ नि, त्यसमा पनि तपाईहरुलाई यो करेक्टर चाहिँ युज गर्न दिँदैन सेल्फ मेकअपहरू सिकाउँदाखेरि। चाहिँ म मेरै स्किन टोनको के भन्छ कन्सिलरले होल फेस ब्लेन्ड गर्छु। यो कन्सिलर जुन ब्लेन्डर छ नि, ब्लेन्डरले ब्लेन्ड गर्ने बेलामा चाहिँ ब्लेन्डर पहिला पानीमा मजाले भिजाएर अनि ब्लेन्ड गर्यो भने चाहिँ साइनिङ आउँछ ल। अब लाइट कन्सिलरले हाइलाइट एरियामा मात्र लगाइदिँदा पनि हुन्छ, नत्र अब पाउडरले गरिदिँदा पनि हुन्छ ल। So I am using this powder brush है। पाउडर ब्रस चाहिँ यस्तो ठुलोमा हुन्छ ल। मेरो यहाँ जुन हल्का कोठी मात्र देखिरहेको छ नि, यो कोठी के भन्छ नि लुकाउनलाई चाहिँ ग्रिन करेक्टर युज गरिदिँदा पनि हुन्छ, तर मसँग ग्रिन करेक्टर छैन अनि त्यही भएर मैले चाहिँ यतिकै छोडिदिएँ। तर कन्सिलरलाई नै लेयर बनाएर गरिदिए पनि हुन्छ, मतलब थपिदिँदा पनि हुन्छ। अब हामी ब्रोन्जर अथवा कन्टुर भन्छ है। ब्रोन्जर अथवा कन्टुर भनेको चाहिँ फेसियल स्ट्रक्चरहरू देखाउनलाई मात्र युज गर्ने हो। अनि त्यो चाहिँ आफ्नो स्ट्रक्चर कस्तो छ त्यही अनुसार युज गर्ने हो। सो म चाहिँ ब्रोन्जर युज गर्दैछु। अब म कन्टुर लगाउनलाई चाहिँ मुनिबाट यो के भन्छ नि कन्टुरभन्दा मुनिबाट यसरी लाइन बनाइदिन्छु पाउडरले। हल्का ब्लसर युज गर्छु। ब्लसर र कन्टुर चाहिँ मजाले मर्ज हुनुपर्छ, नत्र लाइन लाइन देखिन चाहिँ हुँदैन। ब्लसर र कन्टुरहरू युज गर्ने वे चाहिँ म अब अर्को पछिको कुनै भिडियोमा बनाउँछु। So this is the highlighter. Highlighter चाहिँ आफ्नो सेड अनुसारले नै युज गर्न पाउँछ ल, जस्तो सुकै कलरमा पनि हुन्छ। लिप लाइनरको सेप मिलाउनु पर्यो भने पनि कन्सिलरले काटेर नै मिलाइन्छ है। सो अब म लास्ट फाइनल टचअप दिन्छु पाउडर लगाएर, अनि त्यसपछि चाहिँ मेकअप सक्यो। यो लास्टमा पाउडरले टचअप चाहिँ दिए पनि हुन्छ, नदिए पनि हुन्छ है, तै नि म चाहिँ दिन्छु। अन्डर ल्यास लाइनमा चाहिँ लगाउन मन लाग्यो भने चाहिँ यहाँ माथि जुन जुन कलर युज गर्यो त्यही त्यही कलर युज गरिदिँदा पनि हुन्छ। अनि वाटर लाइनमा चाहिँ व्हाइट राखिदिँदा हुन्छ, सानो आँखा छ भने, ठुलो आँखा छ भने ब्ल्याक नै राखिदिँदा पनि हुन्छ। त्यो चाहिँ अब आफ्नो इच्छा कसरी गर्न मन छ। अनि तल अन्डरलाइन सरी, यो तलपट्टि नगर्ने भए चाहिँ अब यति यति नै हो, मेकअप चाहिँ सक्यो। हाम्रो ब्राइडल गर्ने थिम नै यही नै हो। मैले ल्यासेस लगाएन, त्यति मात्रै फरक हो, नत्र अनि थिम चाहिँ यति नै हो ब्राइडल गर्ने। हामीले मेकअप गर्दाखेरि चाहिँ कन्सिलर करेक्टरले छेक्ने भनेको छालासम्म भएको दागहरू मात्रै हो। छालाभन्दा माथि उठेको दागहरू चाहिँ छेक्दैन, जस्तै मेरो यहाँ देखिरहेको छ यस्तो यस्तोहरू चाहिँ छेक्दैन ल। सो मेकअप चाहिँ यति नै हो। बाई।